आक्सुका सभापति अर्जुन छेत्रीज्यूले उहाँलाई अपमान गर्नुभयो र आक्सु जस्तो एउटा सङ्गठन जसलाई आजको युवाले फलो गरेको छ, आजको पिँढीले फलो गरेको छ, त्यस सङ्गठनको एउटा केन्द्रीय नेतृत्वले एकजना गण्यमान्य समाजमा एउटा राम्रो एउटा पहिचान भएको व्यक्तिलाई अपमानित गर्नु के यही हो आक्सुको संस्कार? यही सिकाएको छ आजको जेनेरेसनलाई आक्सुले?
आज आक्सुले यत्रो एउटा सङ्ग्राम गरिरहेको छ। आसाममा जति पनि प्रब्लम आए, जति जे प्रब्लमहरू आएको छ गोर्खा जातिमाथि, तर भारतमा बस्ने कुनै एउटा प्रतिनिधिले हामीहरूको भएर बोली बोलिदिएको छैनन्, आजसम्म बोलिदिएका छैनन्। हामीहरू गोर्खा हौँ, गोर्खा थियौँ, गोर्खा हौँ र गोर्खा भएरै बाँच्नेछौँ। कतिपय तथाकथित बुद्धिजीवीहरू छन्, उहाँहरूको कतिपय सिद्धान्तले गर्दाखेरि हामीहरूको जातिले अलिकति बेफुटमा पनि जानु परेको र हामीले पनि दायित्वमा आएर हामीले घरमा सिर कोरेर बसेका छैनौँ। अखिल असम गोर्खा छात्र सङ्घको जुन गोर्खा अटोनोमस काउन्सिल जुन डिमान्ड हो, त्यसमा हामीहरूको डिमान्ड अटल रहनेछ। त्यसमा हामीहरू कुनै प्रजातिले जानुपर्नेछ, हामीहरू जान तयार छौँ।
के आक्सुको पनि कतै दुईटा दाँत त छैन बाहिर, यो हाम्रो समाजमा देखाउने एउटा दाँत र भित्री फेरि अर्को दाँत, त्यस्तो आदर्श लिएर त तपाईँहरूले काम गर्नुभएको छैन? नमस्कार, तपाईँलाई स्वागत छ गोर्खा ध्वनिमा। म सुरज भण्डारी। आज यस कार्यक्रममा हामीसँग उपस्थित हुनुहुन्छ अखिल असम गोर्खा छात्र सङ्घ आक्सुका केन्द्रीय मूल सचिव नुमल छेत्रीज्यू। आज हामी नुमल छेत्रीज्यूसँग कुरा गर्नेछौँ र साथै आक्सुको साथसाथै गोर्खाका समस्याहरूलाई लिएर आक्सुको कस्तो के स्ट्रेटेजी छ, कसरी आउने दिनहरूमा काम गर्नेछ आक्सुले, त्यसबारे पनि हामी चर्चा गर्नेछौँ। र धेरै विवादहरू पनि अहिले आएका छन् आक्सुलाई लिएर, ती विवादहरूलाई लिएर पनि हामी उहाँलाई प्रश्न गर्नेछौँ। नुमल छेत्रीज्यू, हजुरलाई स्वागत छ गोर्खा ध्वनिमा।
नमस्कार र तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ आज यो आयोजन गरेको लागि।
हजुर नुमलज्यू, सबैभन्दा पहिलो कुरो यहाँ म तपाईँलाई सोध्न चाहन्छु, यहाँ केही दिन अघि हाम्रो स्वाभिमान जुन ट्रस्ट थियो त्यसले एउटा अनलाइन चर्चा राखेको थियो, त्यसमा आक्सुका सभापति अर्जुन छेत्रीज्यूले पनि उहाँ भाग लिनुभएको थियो र अहिले यो चिजलाई लिएर धेरै विवाद एउटा खडा भएको छ कि उहाँले यस ट्रस्टका जुन र पतञ्जलिका सिइओ जो हुनुहुन्छ बालकृष्ण आचार्य, उहाँलाई अर्जुन छेत्रीज्यूले अर्थात् आक्सुका सभापति अर्जुन छेत्रीज्यूले उहाँलाई अपमान गर्नुभयो र आक्सु जस्तो एउटा सङ्गठन जसलाई आजको युवाले फलो गरेको छ, आजको पिँढीले फलो गरेको छ, त्यस सङ्गठनको एउटा केन्द्रीय नेतृत्वले एकजना गण्यमान्य समाजमा एउटा राम्रो एउटा पहिचान भएको व्यक्तिलाई अपमानित गर्नु के यही हो आक्सुको संस्कार? यही सिकाएको छ आजको जेनेरेसनलाई आक्सुले?
हेर्नुहोस् सुरजज्यू, सर्वप्रथम त त्यो दिन जुन हामीहरूको अनलाइन उ भएको थियो, सभापतिज्यू हुनुहुन्थ्यो र त्यसमा कुनै गलत भन्नुभएको छैन वा कुनै उ गर्नुभएको छैन। कतिपय स्लिप अफ टाङ भएको छ सभापतिबाट र सभापतिले कतिपय बहुत गुरुत्वपूर्ण कुराहरू गर्नुभएको छ, त्यो मान्छेहरूले चाहिँ किन नजरअन्दाज गर्छन्? हो, बोल्दै जाँदाखेरि कतिपय स्लिप अफ टाङ भएको छ सभापतिज्यूबाट र उहाँले त्यसको गुनासो पनि मान्नुभएको छ। र हेर्नुहोस्, अब हामीहरू अब जुन बोटमा आम माने लागेको छ त्यही बोटलाई त हामीहरू झटारो हान्छन् नि त सबैले, होइन? र हेर्नुहोस्, अब आचार्य बालकृष्ण आचार्यज्यूलाई हामीहरू सबैले सम्मान गर्छौँ। भारतमा बस्ने सबै गोर्खाले मात्रै होइन, सबै जातिले उहाँलाई सम्मान गर्छन् र हामीहरू पनि गर्छौँ। भविष्य दिनमा पनि हामीहरू उहाँलाई धेरै सम्मान गर्नेछौँ। र कुरा आउँछ के भन्दाखेरि हेर्नुहोस्, बालकृष्ण आचार्यबाट हामीहरूको स्वामी बालकृष्ण आचार्यबाट हामीहरूको धेरै आशा आकाङ्क्षाहरू छ। हेर्नुहोस्, उहाँ हुँदाहुँदै आज भारतमा बस्ने गोर्खाहरूले आफ्नो आइडेन्टिटी क्राइसिसमा भोगिराख्नु परेको छ। आज आक्सुले यत्रो एउटा सङ्ग्राम गरिरहेको छ। आसाममा जति पनि प्रब्लम आए, जति जे प्रब्लमहरू आएको छ गोर्खा जातिमाथि, तर भारतमा बस्ने कुनै एउटा प्रतिनिधिले हामीहरूको भएर बोली बोलिदिएको छैनन्, आजसम्म बोलिदिएका छैनन्। आज हामीहरूको गुनासो त्यति नै मात्रै हो। र एउटा कुरा स्पष्ट हो, सभापतिज्यूले जुन कुराहरू भन्नुभयो, हामीहरू गोर्खा हौँ, गोर्खा थियौँ, गोर्खा हौँ र गोर्खा भएरै बाँच्ने छौँ। र यहाँ धर्नुहोस्, हामीहरू नेपाली अब्लिक गोर्खा त्यो कुनै पद्दै मान्दैन आक्सुले, अखिल असम गोर्खा छात्र सङ्घले कुनै पद्दै मान्दैन। यहाँ हेर्नुहोस्, हामीहरू बुद्धिजीवीहरू, हामीहरूका अग्रजहरूलाई हामीहरूले सम्मान गर्न जानेका छौँ र गरिरहेका छौँ। सम्मान हामीहरू भरपुर उहाँहरूलाई गर्छौँ। तर जति बेला जातिको खण्डमा समस्याको कुरा आउँछ त्यतिखेर हामीहरूले पनि कतिपय निर्णय लिन बाध्य हुनेछौँ। किन भन्दाखेरि हेर्नुहोस्, हामीहरूले आज तृणमूल पर्यायबाट हामीहरूले आन्दोलन गर्ने आएका छौँ। यो जातिको हक र हितको लागि आक्सु एउटा युवा सङ्गठनले, युवा शक्तिले एउटा आफ्नो सर्वस्व त्याग गरेर आज हामीहरूले सङ्गठन गरिरहेको छौँ, एकमात्र जातिको लागि हो। तर हेर्नुहोस्, कतिपय व्यक्तिहरू हुन्छन्, सभापतिज्यूले ठिकै भन्नुभएको थियो, बुद्धिजीवीहरू हुनुहुन्छ कतिपय, र कतिपय तथाकथित बुद्धिजीवीहरू छन्, उहाँहरूको कतिपय सिद्धान्तले गर्दाखेरि हामीहरूको जातिले अलिकति बेकफुटमा पनि जानु परेको हो जस्तो हामीलाई लाग्छ।
नुमलज्यू, यो जुन कुरा तपाईँले भन्नुभयो उहाँले अपमान, अर्थात् अर्जुन छेत्रीज्यूले इन्टेन्सनली बालकृष्ण आचार्यज्यूलाई चाहिँ अपमान गर्न खोज्नु भएको होइन भन्नु?
हजुर, डेफिनेटली होइन, त्यो कुरै होइन। किन भन्दाखेरि अगर आक्सुले स्वामी बालकृष्ण आचार्यलाई हामीले अपमान गर्नुपर्ने थियो भने हामीले आक्सुको त्यत्रो ठुलो मञ्चमा अखिल असम गोर्खा छात्र सङ्घको जुन केन्द्रीय अधिवेशन मालिगाउँमा हामीले उहाँलाई निम्ताउने थिएनौँ होला। र हामीले उहाँहरूलाई निम्ताएर र उहाँले पनि कतिपय आश्वासनहरू दिनुभएको थियो, तर त्यो आश्वासन त्यत्तिकैमै रहिरह्यो। हामीहरूको एउटै कुरा हो, स्वामी बालकृष्ण आचार्यज्यू उहाँ हामीहरूको अग्रज हुनुहुन्छ, अभिभावक हुनुहुन्छ र उहाँहरूलाई हामीले धेरै नै सम्मान, आक्सुले सम्मान गर्छौँ हामीहरूले। र जातिको लागि कमसेकम उहाँले पनि कतिपय चाहिँ हामीहरूको मर्मवेदना चाहिँ उहाँहरूले पनि बुझ्न जरुरी छ।
हजुर, र नुमलज्यू, हामी अब अर्को एउटा विषयमा जाउँ। यो के हामीले देख्न पाएका छौँ कि हजुरहरूले जब आक्सुको नेतृत्व लिनुभयो तबदेखि कतिपय धेरै लामो समयदेखि लम्बित विषयहरू थिए, समस्याहरू थिए गोर्खाहरूका, ती समस्याहरू कहीँ न कहीँ एक दुईटा गर्दै अहिले समाधानको तर्फ बढ्दैछ। र यसमा चाहिँ यो अहिले वर्तमानको सरकारको नियत बदलिएको हो कि गोर्खा छात्र सङ्घको स्ट्रेटेजीले चाहिँ काम गरेको हो, के भन्नुहुन्छ यसमा?
यो त डेफिनेटली गोर्खा छात्र सङ्घको स्ट्रेटेजी नै हो। किन भन्दाखेरि हामीहरू अहिले दायित्वमा आएर चाहिँ हामीहरूले हामीहरूको स्ट्रेटेजी बदलाइन् भन्ने कुरा होइन। अखिल असम गोर्खा छात्र सङ्घको जुन नीति थियो जाति सेवाको लागि 1976बाट र अहिलेसम्म त्यो हामीहरूले धारा हामीले त्यति नै लगिरहेका छौँ, अविरत हामीहरूले लगिरहेका छौँ र त्यसको परिणाम हो। हेर्नुहोस्, आज हामीहरू दायित्वमा आएका छौँ, सौभाग्य हो हामीहरूको दिनमा यो कतिपय समाधानहरू हुँदैछ र हामीले पनि दायित्वमा आएर हामीले घरमा सिर कोरेर बसेका छैनौँ, हामीहरूले काम गरि नै रहेका छौँ। र विगत दिनमा जति पनि आन्दोलनहरू भएर गएका थिए त्यसको पनि परिणाम र अहिले हामीहरूको जुन पाराले हामीले पनि सङ्गठनहरू अहिले चलाइरहेको छ यो समितिले, नयाँ समिति हामीहरूको, र त्यसको कारण पनि हो। हेर्नुहोस्, समस्याहरू समाधान हुँदै जाँदैछ र भविष्य दिनमा हामीहरूका गोर्खा जाति आसाम र हक र डकको साथमा हामीहरूले बाँच्न पाउने, यो चाहिँ हामीले अखिल असम गोर्खा छात्र सङ्घले गर्छौँ भन्ने कसम खाएका छौँ हामीहरूले।
हजुर नुमलज्यू, अर्को एउटा कुरो यहाँ तपाईँले अहिले भन्नुभयो हाम्रा समस्याहरू समाधान हुँदैछन्, तर धेरै समयदेखि लम्बित समस्या र मुख्य समस्याहरूमा भन्न जाँदा एनआरसीको विषय छ, डी भोटर छ, क्लज 6 को विषय छ र मुख्यतः आक्सुको एउटा जीएसीको पनि एउटा विषय छ। र यसलाई लिएर तपाईँहरूको नेतृत्वमा आउने दिनमा कस्तो के पदक्षेपहरू लिनुहुनेछ यी समस्याहरूको समाधानको लागि?
हेर्नुहोस्, हामीहरूका अखिल असम गोर्खा छात्र सङ्घको मुख्य माग यही हो, गोर्खा अटोनोमस काउन्सिल हो। जीएसी गोर्खा डेभलपमेन्ट काउन्सिल हामीहरूको डिमान्ड होइन। र अब अटोनोमस काउन्सिलको बिचमै डेभलपमेन्ट काउन्सिल सबै जनगोष्ठीलाई दिएको छ त हामीलाई पनि दिएको छ, त्यसमा हामीहरूलाई भन्नुपर्ने केही छैन। र दिएर मात्रै हुँदैन, हामीहरूलाई फन्ड पनि रिलिज गर्नुपर्छ गभर्मेन्टले, त्यसको लागि पनि आक्सु हामीहरू लाग्नेछौँ। र हामीहरूको अखिल असम गोर्खा छात्र सङ्घको जुन गोर्खा अटोनोमस काउन्सिल जुन डिमान्ड हो त्यसमा हामीहरूको डिमान्ड अटल रहनेछ, त्यसमा हामीहरू कुनै प्रकार पनि जानुपर्नेछ, हामीहरू जान तयार छौँ।
हजुर नुमलज्यू, हामी हेर्दा देख्छौँ कि गत कति दिनमा कति महिनामा हामीले यो कुरो देख्न पाएका छौँ कि आक्सु चाहिँ कतै न कतै सरकारको अलिक धेरै नजिक भए जस्तो, सरकारसँग एउटा व्यक्तिगत रूपमा के एउटा सम्बन्ध भए जस्तो यस्ता विषयहरू देख्दैछौँ। र आन्दोलन पनि हामीले हेर्नु भने आन्दोलन पनि आक्सुले अगाडिका दिनहरू जस्तो आन्दोलनहरूले गरेको छैन। के आक्सुको पनि कतै दुईटा दाँत त छैन, बाहिर यो हाम्रो समाजमा देखाउने एउटा दाँत र भित्री फेरि अर्को दाँत, त्यस्तो आदर्श लिएर त तपाईँहरूले अहिले काम गर्नुभएको छैन?
हेर्नुहोस् सुरजजी, हामीहरूको जातिमा यो एउटा बहुत ठुलो विडम्बना छ। के भन्दाखेरि अब काम हुँदा पनि प्रब्लम, काम नहुँदा पनि प्रब्लम हो।
काम नहुँदा त अवश्य प्रब्लमै हुन्छ।
डेफिनेटली, अब हुँदा पनि प्रब्लम। हेर्नुहोस्, अब माने हामीहरूको मैले जुन कुराहरू नि भने विगत दिनहरूमा जुनहरू आन्दोलनहरू भयो, हामीले जुन आन्दोलन गऱ्यौँ होइन, आज हामीहरू हेर्नुहोस्, आजको दिनमा हामीहरू अलिक प्यारा भयौँ कि क्या हो भन्ने कुरा होइन। हेर्नुहोस्, हामीहरू केन्द्रीय समिति वा आक्सुमा जति पनि छौँ हामीहरू नौलो आएको होइन। विगत दिनमा पनि यो आक्सुमा आज 15, 20, 25 वर्ष बसेको पछि दायित्व अलिकति परिवर्तन भएको छ, त्यो अलग कुरा हो। र कुरा हेर्नुहोस्, जबबाट हामीले दायित्व लिएका छौँ, यो केन्द्रीय समितिले हामीले दायित्व लिएका छौँ, त्यो दिनदेखिबाट हामीहरूको काम कहाँ भएको छ, परिस्थिति आसामको वा विश्वको परिस्थिति के छ, यो महामारीको परिस्थितिले गर्दाखेरि हामीले चाहेर पनि कतिपय कामहरू गर्न सकेका छैनौँ। हेर्नुहोस्, हामीहरूको काम भइरहेछ, अफिसियल वेमा हामीहरूको कामहरू भइरहेछ र त्यसमा केही छैन, बुझ्नु भएन। अनि अरू कुरा आउँछ के भन्दाखेरि आन्दोलन भएको छैन भन्दा अब जब अलिकति यो कोभिड महामारीको परिस्थिति अलिकति साम्य भएको थियो त्यतिखेर हामीले आन्दोलन अवश्य गरेको, कम टाइममा भए पनि हामीले दिसपुर लास्ट गेटमा हामीले 11 फेब्रुअरीको दिन हामीले सिटिङ डेमोन्स्ट्रेसन हामीले गरेको हो।
के के विषयलाई लिएर गर्नुभयो?
यो त हामीहरूको डाइरेक्टली हो, अटोनोमस काउन्सिल हामीहरूको र विभिन्न अब धर्नुहोस् समस्याहरू अब हामीले बखानेर बखान्न सक्दिनौँ। गोर्खा जातिको जति पनि समस्याहरू छ, समस्याले भरपुर समस्याहरू हामीहरूको बिचमा छ र त्यसमा पनि हेर्नुहोस् पर्यायक्रममै हामीहरूको जति पनि समस्याहरू छ त्यो समस्यालाई समाधान गर्ने चाहिँ बाटो हामीले तयार गर्दैछौँ।
हेर्नुहोस्, किनकि यो कुरो, किनकि आक्सुमाथि अहिले हाम्रो गोर्खा समाजको एउटा ठुलो आशा आकाङ्क्षा छ, किनकि आक्सु भनेको एउटा दर्बिलो सङ्गठन हो जसमा युवाहरू जडित छन् र आक्सुका नेतृत्वहरूले चाहिँ राम्रो स्ट्रेटेजी बनाएर यदि अघि बढ्न सकेन भने ती युवा पिँढीहरूले जसले आक्सुलाई सपोर्ट गर्छन् अथवा भनौँ हाम्रो गोर्खा समाज जसले आक्सुबाट आशा आकाङ्क्षा राख्छ उहाँहरूको आशामा चाहिँ कहीँ न कहीँ फेरि कमी आउँछ नि।
यो त कुनै पद्धति हुनै सक्दैन। हेर्नुहोस्, हामीहरूले जातिको जुन सपना छ, जातिलाई यो देशमा प्रतिष्ठा गर्ने जुन आक्सुको जुन सपना हो त्यो सपनालाई हामीले कहिले पनि भुलेका छैनौँ। हो, हामीहरूको बिचमा जुन भार हामीहरूलाई दिएको छ त्यो भार धेरै नै भारी छ र त्यो भार हामीले कहिले पनि बिसाउने छैनौँ र हामीहरू जातिको लागि जुन आन्दोलन छ, जुन जागृत प्रहरीको रूपमा आक्सुले काम गरेको छ, भविष्य दिनमा नि हामीले गर्नेछौँ। र तपाईँलाई म आज यो गोर्खा ध्वनिको मार्फत म भन्न चाहन्छु जे हामीहरूले एक दिन यो आसाममा गोर्खा एउटा खिलन्जिया जनगोष्ठीको तहले बाँच्नेछ। यो चाहिँ तपाईँहरूलाई म यो तपाईँहरूको मिडियाको जुगेदी म तपाईँहरूलाई भन्दैछु। हामीहरूको जुन काम गराइको जुन स्ट्रेटेजीहरू छ त्यसमा हामीहरूलाई विश्वास छ जे हामीहरू यो देशमा अरू जति जनगोष्ठीले सोनवाल, बोडो, कछाडीहरूले, ट्राइबलहरूले वा अरूले जसरी यहाँ खिलन्जिया वा खिलन्जियाको रूपमा उहाँहरूले बस्नुभएको छ, गोर्खा जातिले पनि खिलन्जिया यहाँ प्रतिष्ठा गराउने हामीहरूको कसम खाएका छौँ।
हजुर नुमलज्यू, अर्को एउटा विषय, यहाँ हालैमा यो असम सरकारका मन्त्री WPTBC का मन्त्री जो हुनुहुन्छ हाम्रो रनोज पेगु, उहाँले एउटा नोटिस जारी गर्नुभएको थियो। त्यसमा भनिएको छ कि हाम्रा गोर्खा व्यक्तिहरूले ओबिसी सर्टिफिकेट बनाउन जाँदाखेरि चाहिँ जुन धेरै समस्याहरू झेल्नु परेको छ, जसलाई एनआरसी मागिएको छ, जुन चाहिँ एनआरसीको अहिले फाइनल कपीसम्म बनिएको छैन। इभन यही सरकारले नै भन्दैछ कि यो एनआरसी हामी मान्दैनौँ। त्यस्तो क्षेत्रमा आफ्नो स्वविरोधी स्थिति देखाएर ओबिसी सर्टिफिकेट बनाउन जाँदा एनआरसी मागेको देखिएको छ र साथै 1966 का माटाका डकुमेन्टहरू मागेको छ। कुनै एउटा व्यक्ति हुनसक्छ त्यसको माटो छैन, तर यहाँ त्यसले ओबिसी स्टेटस पाउनुपर्ने त्यो व्यक्ति हो र यस्ता धेरै हेरेसमेन्टहरू पाइएको थियो। र हालैमा एउटा नोटिस आएको छ जसमा भनिएको छ कि कुनै पनि गोर्खा व्यक्तिले ओबिसी सर्टिफिकेट बनाउन जाँदा भोटर लिस्टमा नाम भए अथवा भोटर कार्ड भए मात्र पनि पुग्छ। ओबिसी सर्टिफिकेट बनाउनका साथै पासपोर्टको जुन पुलिस भेरिफिकेसन हुन्छ त्यसमा पनि यी कागजातहरूले काम गर्ने छ भनी एउटा स्पष्ट रूपमा एउटा निर्देशना जारी गरेका छन् असम सरकारका मन्त्रीले। तर यसमा अर्को एउटा कुरो के आउँछ भने यसमा गोर्खा भनेर भनिएको छ र ब्रेकेटमा कतिपय थर जातहरूको कुरा त्यहाँ उल्लेख गरिएको छ, तर त्यसमा सन्यासी, भुजेल जस्ता थर जातहरू, कतिपय थर जातहरू त्यहाँ छुटिएको छ जसलाई मेन्सन गरिएको छैन। त यी थर जातहरूलाई यहाँ उल्लेख गर्नको लागि, यहाँ मेन्सन गराउनको लागि आक्सुको तर्फबाट कस्तो के पदक्षेप हुन्छ?
हेर्नुहोस्, आज जुन नोटिफिकेसन निक्ल्यो यो तपाईँको अहिले सर्वविदितै छ होइन, यो नोटिफिकेसनको कुराहरू, यसको लागि हामीले धेरै कष्ट गरेका हौँ। किन भन्दाखेरि हरेक भेगमा हामीहरूलाई फोन आउँथ्यो। किन भन्दाखेरि तृणमूल पर्यायमा काम गर्ने हामीहरूको आक्सु छ, गाउँ गाउँमा हरेक घर हामीहरूको आक्सुका हामीहरूका केटरहरू छन् र त्यसले गर्दाखेरि समस्या आक्सुलाई सोझै आउँथ्यो, थाहा पाउँथ्यौँ। र हामीले बहुत बार मेमोरेन्डमहरू दियौँ र बहुत बार हामीहरूको आन्दोलन पनि रहेको थियो, जुन दिसपुर राजगेटमा यो पनि विषयहरू हामीले इन्क्लुड गरेका थियौँ र त्यो आन्दोलनको लागि नै आज सरकार बाध्य भयो जे यो ओबिसी बनाउँदा वा पासपोर्ट पुलिस भेरिफिकेसन बनाउँदाखेरि चाहिँ एनआरसीहरू चाहिँदैन भन्ने कुरा। हेर्नुहोस्, अब हामीहरू अगाडि के हुन्थ्यो भने विगत दिनमा हामीहरू आउँदाखेरि हुन्छ होइजाब कोही दिन्छु हुन्छ भनेर मात्रै हामीहरूलाई भन्नुहुन्थ्यो, त्यसरी घुरेर हामीहरू आउँथ्यौँ। र अब उहाँ हामीहरू अब सबै भाइहरूलाई त भन्थ्यौँ तपाईँहरू हुन्छ अब उ गर्नुभन्दा, अब त्यहाँ जाँदाखेरि के भन्छ भन्दाखेरि डिसी अफिसमा हामीलाई नोटिफिकेसन तपाईँहरूले दिनुहोस्, त्यसको बादमा हामीहरू गर्न सक्छौँ भनेर। र यो एउटा ठुलो एउटा चुनौती थियो र यसमा हामीहरू पार भएछौँ। र अब हेर्नुहोस्, ओबिसीमा धेरै खामखिलीहरू छ। ओबिसी अब सेन्ट्रल ओबिसी र माने ऊ निक्लिन्छ र स्टेट ओबिसी, अब कतिपय अब लिम्बूको अब लिहु भएर आएको थियो, अब नेवारको पनि सायद प्रब्लम थियो, धेरै त्यस्ता प्रब्लम खामखेलीहरू धेरै छ ओबिसीमा। अरू सबैभन्दा ठुलो खामखेली के छ भन्दा प्रब्लम के छ भन्दाखेरि हाम्रो सब टाइटलको अब छेत्री, अब मेरो नाम छेत्री नुमल छेत्री छ होइन, मैले सजिलै भेटेँ, अब मैले बुढाथोकी लेखेँ भने मलाई प्रब्लम हुन्छ, ती प्रब्लमहरू छ। हेर्नुहोस्, प्रब्लम धेरै छ, तर यो जुन चाहिँ मुख्य जुन प्रब्लम थियो त्यो त सल्भ भएको छ नि त।
यस्ता लिएर आक्सुले चाहिँ अगाडिको विगतका दिनहरूमा आन्दोलन गर्नु या अफिसियली जति पनि काम गर्नुपर्ने थियो आक्सुले गरेको थियो यस्ता लिएर।
डेफिनेटली हामीले गरेका थियौँ, यो सर्वविदित छ, हामीले गरेका हौँ। त्यसको लागि आज यो नोटिफिकेसन आएको छ। हेर्नुहोस्, अरू ओबिसीमा धेरै प्रब्लमहरू छ ओबिसीमा, तर अहिले एउटा जुन मुख्य हामीहरूको अहिले बनाउने सबैले कसैले बनाउन पाएको थिएन, तर अहिले बनिँदैछ, अब बनाउन पाउँछन् हामीहरूका व्यक्तिहरूले सबैले, गोर्खा जनताले। र रहेको जति पनि समस्याहरू छ ओबिसीमा, त्यो अति चाँडै नै त्यसलाई पनि समाधान गर्ने चाहिँ हामीले बाटो खोजिरहेका छौँ।
अच्छा नुमलज्यू, यो 2021 को जुन सेन्ट्रल सेन्सस हुन जाँदैछ, जुन लोकपिएल भनिन्छ, यस लोकपिएलमा चाहिँ हाम्रो गोर्खा व्यक्तिहरूले चाहिँ आफ्नो मातृभाषामा चाहिँ के भाषा लेख्नुपर्ने हो? किनकि गत समयमा हामीले जुन सेन्ससको यदि हामी रिपोर्टहरू हेर्छौँ भने यहाँ नेपाली मातृभाषा बोल्नेहरूको सङ्ख्या चाहिँ धेरै थोरै नै सङ्ख्या देखिएको छ र यसपालि चाहिँ कस्तो के आक्सुको के छ अडान यसमा?
हेर्नुहोस्, हो विगत दिनमा हामीहरूको अब भाषिक पपुलेसन जुन छ होइन, लिङ्ग्विस्टिक सेन्ससमा हामीहरू के हुन्थ्यो भन्दाखेरि हामीले असमिया, हामीहरूको मातृभाषा हामीले असमिया लेखेका थियौँ। किन भन्दाखेरि हामीले आसामको जुन भाषा मातृभाषा असमिया भाषा एकदम विलिन हुन गइरहेको थियो र अर्को बङ्गाली भाषा प्रवर्तन हुन गइरहेको थियो र त्यसको लागि सबैको आह्वानलाई हामीले स्वीकार गरेर हामीले आफ्नो मातृभाषालाई त्यागेर हामीले असमिया मातृभाषा लेखेका थियौँ। र अहिले हामीहरूको अखिल असम गोर्खा छात्रको भनाइ एउटै छ, हामीहरू गोर्खा भाषा डेफिनेटली हामीले लेख्न सक्छौँ र हामीहरूको आह्वान छ आक्सुको, र हामीहरू जातिमा हामीहरूको गोर्खा जाति र भाषा हामीले गोर्खा हामीले लेख्न सक्छौँ, त्यसमा हामीहरूलाई केही उ छैन। र अब हामीहरूको बिचमा धेरै प्रब्लमहरू आएको छ, कतिपय तथाकथित बुद्धिजीवीहरूको कतिपय सिद्धान्तले गर्दाखेरि हामीहरूका तृणमूल पर्यायका कतिपय व्यक्तिहरू हामीहरूका लाई भइभालो भडालो पारेका छन् उहाँहरूले। किन भन्दाखेरि उहाँहरूले अब कतिपयले अब होइन हामीहरू त गोर्खा होइन, हामीहरू त यो जाति, हामीहरू यो जाति, हामीहरू यो भाषा, हामीहरूको यो भन्ने कुराहरू होइन। हेर्नुहोस्, आसाममा एउटै सिङ्गो जाति छ, त्यो गोर्खा जाति हो र त्यसमा हामीहरूका धेरै उपजाति छन्, त्यो अलग कुरा हो। तर यो जुन सेन्सस हुन्छ, लोकप्रिय हुन्छ, त्यसमा हामीहरूले जाति गोर्खा, भाषा गोर्खा, हामीहरूको अखिल असम गोर्खा छात्र सङ्घको भनाइ। हेर्नुहोस्, गोर्खा भाषा लेख्दाखेरि त्यहाँ केही प्रब्लम हुन्छ भन्ने कुरा होइन, गोर्खा स्वीकृति हामीहरूको पाएको भाषा हो। अब नेपाली माने हामीहरू भाषा पनि हामीले लेख्न सक्छौँ, त्यही केही उ छैन। तर जाति गोर्खा छ त भाषा पनि गोर्खा लेख्दाखेरि हामीहरूको चाहिँ आह्वान हो अखिल असम। र यसको विषयमा हामीहरूको धेरै डिबेटहरू हुनेछ, हामीले धेरै सेमिनारहरू पनि राख्छौँ अनागत दिनहरूमा। किन भन्दाखेरि अलिक परिस्थिति उ भएपछि हामीहरूले सबैलाई बसेर, सबै सङ्गठनहरू बसेर हामीहरू एउटा जग्गामा बसेर हामीले सिद्धान्तहरू कति लिनु छ, कतिपय लिनु छ। र स्पष्ट कुरा हो, जातमा हामीहरू गोर्खा जाति सबैको एउटै जाति हो, गोर्खा जाति, गोर्खा महाजातिमा, र भाषा हामीहरूले गोर्खा अब्लिक नेपाली। नेपाली हेर्नुहोस्, हामीहरू चाहिँ अखिल असम गोर्खा छात्रको अडान चाहिँ छ, गोर्खा छात्र सङ्घको अडान छ, हामीहरूले गोर्खा भाषा लेखौँ भन्ने।
र अन्तिम एउटा प्रश्न सोध्न चाहन्छु, जबकि आक्सु एउटा छात्र सङ्गठन हो, यो यसपालि जुन हायर सेकेन्डरी र मेट्रिकको जुन परीक्षालाई चाहिँ परीक्षा नगरेर, परीक्षाको आयोजन नगरेर उहाँहरूले एउटा कमिटी गठन गरिदिनु भएको छ, सरकारको तर्फबाट एउटा कमिटी गठन गरिएको छ र त्यस कमिटीले नै सिद्धान्त लिनेछ भन्ने, र यसले गर्दा हाम्रा छात्रहरूमा कस्तो के प्रभाव पर्नेछ र यसलाई लिएर आक्सुले चाहिँ कस्तो के आफ्नो तर्फबाट सरकार समक्ष कस्तो के प्रतिवेदन राखेको छ यस विषयलाई लिएर चाहिँ?
हेर्नुहोस्, हामीले अब सरकारले सबैलाई गुहारेको थियो र हामीहरूको पनि अखिल असम गोर्खा छात्र सङ्घले पनि हामीले आफ्नो भनाइ राखेका छौँ। जति पनि आसामका 30वटा जाति जनगोष्ठी, जातीय जनगोष्ठी सङ्गठनहरूसँगै आक्सुले पनि आफ्नो भनाइहरू राखेका छौँ र गभर्मेन्टले एउटा कमिटी बनाइदिएको छ। त हामीहरू त्यो कमिटीको जुन भनाइ छ त्यो हेर्नेछौँ, हेरेको बादमा हामीहरूले त्यसको के प्रतिक्रिया हामीहरू दिनेछौँ। र हामीहरूको एउटै आह्वान छ, हामीहरूका अभिभावकहरू पनि चिन्तित हुनु पर्दैन, एउटा जे सिद्धान्त हुन्छ सायद हामीहरूको राम्रै आउँछ। आज गभर्मेन्टले मात्रै यो सिद्धान्त लिएको छैन, सबैलाई राखेर हामीहरूलाई पनि सबैको मतामत लिएर कुनै एउटा सिद्धान्तमा उपनीत हुँदैछ र सबैको सिद्धान्तमा साँच्चै नै राम्रै हुन्छ भन्ने हामीहरूको आशा छ। र त्यो गभर्मेन्टले गठन गरेको जुन कमिटी छ त्यो कमिटीको भनाइ आएको बादमा, सिद्धान्त आएको बादमा हामीहरू केही एउटा प्रतिक्रिया राख्नेछौँ।
हजुर, नुमल छेत्रीज्यू, धन्यवाद छ तपाईँलाई गोर्खा ध्वनिको आज यस कार्यक्रममा भाग लिनुभएकोमा। धन्यवाद छ।
धन्यवाद, धन्यवाद हजुरलाई पनि।
दर्शकवृन्द, यहाँ हुनुहुन्थ्यो अखिल असम गोर्खा छात्र सङ्घका केन्द्रीय मूल सचिव नुमल छेत्री। उहाँसँग आज हामीले धेरै कुराहरू बातचित हामीले गऱ्यौँ र धेरै विषयमा हामीले कुरा गऱ्यौँ र आशा गर्दछु तपाईँहरूलाई यो हाम्रो यस आजको कार्यक्रम राम्रो लाग्यो होला। कस्तो के लाग्यो तल कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया राख्न नभुल्नुहोला र साथै हाम्रो फेसबुक पेज गोर्खा ध्वनिलाई फलो गर्नुहोस् र युट्युबमा हाम्रो च्यानल गोर्खा ध्वनिलाई सब्सक्राइब अवश्य गर्नुहोला र लेटेस्ट न्युजहरूको लागि हाम्रो वेबसाइट www.gorkhadhwani.in पनि हेर्दै गर्नुहोला। हामी फेरि भेट्नेछौँ अर्को एउटा कार्यक्रमको साथ। धन्यवाद।